Guys, welcome back to my channel. नमस्ते सेवा, स्वागत छ सबैजनालाई मेरो युट्युब भ्लगमा। यस्तो छ है यहाँ हाम्रो यहाँ। त्यो चाहिँ घट्ट हो, पानी घट्ट। अनि आज चाहिँ हामी जाँदैछौँ डाबामा, दल्लीदेखि पारीको डाबामा। देखाउँछौँ ल डाबा कस्तो छ त्यो पनि हजुरहरूलाई। उकालो रहेछ त। गाइज, यात्रा जारी छ घुमन्ते फिरन्ते हामी सासु बुहारीको। ओ मेरो पुन्टुले हेलो गरिदेऊ, सासु आमा हेलो गरिदिनुहोस्।
हेलो, उकालो लाग्यो।
उकालो लागिसक्यो। टोली सासु बुहारी र दुईटी नातिनीको यात्रा
स्या स्या भयो।
जारी छ। ओहो, त्यो तलबाट जाने होला है।
स्या स्या भएको।
ल है गाइज, हामी चाहिँ अब एउटा एउटा नानी बोकेर बाटो लागिसकेको छौँ उकालोतिर। यो पाइपहरू यसरी फालेका रहेछन्। भिडियो बनाइराखेको छु, तपाईँहरूले धेरै धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। ल सासु आमाले भन्नुभएको छ है, ल देखाइहालौँ है। ल साँच्चीकै राम्रो देखिँदो रहेछ है। यो वारीको दल्ली नि, पारीको कालीमेटी। मुडो हाले नि त बिचबिचमा। ए यस्तरी पहिरो आएर रहेछ यहाँ। यस्तो बाटोमा हामी हिँड्दैछौँ, पहिरो गएको बाटोमा। माथि चाहिँ सल्ला छ है, सल्ला। सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपले। ओ डर लाग्यो, यता हेऱ्यो भिड, यता हेऱ्यो भिड। ओ my God, इतना डर लग रहा है हमको। यताबाट आउनुभएको छ। कहाँबाट आउनुभएको? घट्टबाट? ए घट्ट। लाइफ पनि यस्तै हो क्या, कहीँसम्म, कहीँ उकालो कहीँ ओह्रालो। खै यही होला सायद, कहीँ केर्छालो कहीँ भिरालो। खट्टा मिठा भएन भने त मजै आउँदैन नि लाइफ जिउनुको। सधैँ हाँसेको हाँसै, कहिले रुनु पर्यो कहिले हाँस्नु पर्यो, त्यस्तै हो। हो कहाँ छ कान? के माछा? यी यहाँ पनि छ छोरो यी। अँ त खाने पानी, यो चाहिँ लुगा धुने पानी, यो चाहिँ खाने पानी अरे। अँ खाने खाने। हामी चाहिँ ऊ त्यहाँ पारी जाँदैछौँ। त्यो यता र उता पहाड छ, त्यसको बिचैमा अलिअलि घर देखिएछ, एउटा दुइटा। साथीहरू एकछिन चाहिँ हामीहरू विश्राम गरेको छौँ यहाँनिर। यहाँ चाहिँ यस्तो भिड छ जङ्गल वरिपरिको बिचैमा हामी चाहिँ। त्यहाँनिर एउटा घर रहेछ, त्यहाँ पारी एउटा घर छ। कसरी बस्नुहुन्छ है मान्छेहरू त्यहाँ, ठाउँ बनाउनु भएको छ अझै। त्यताबाट पहिरो आयो भने के हुन्छ होला? लाइफ यति रिस्कमा मान्छेले जिराखेको छ। तर यहाँ बस्ने मान्छेहरूको भन्नाले मान्छेहरूको मनमा झन् शान्ति छ। तर सहरमा 3-4 तला घर हालेर पनि मान्छेको मनमा सुख छैन, शान्ति छैन, चेन छैन। छोरी त्यसो नगर न सानो, नगर बाबा, नगर। मेरो पुन्टुलेहरू पनि घुमेकी छिन्, घुमेकी छिन्। मेरो बाबाहरू खुसी छ, खुसी। यो कुलो चाहिँ त्यो गाइज, हामी चाहिँ अब हिँडिराखेको छौँ, कहिले डिन्ना कहिले दल्ली कहिले डाबा। अब पर्सि हामी जान्छौँ होला, माथि गाउँतिर जान्छौँ, त्यहाँ पनि देखाउँछु ल हजुरहरूलाई। यस्तो छ ठाउँ, खोला नाला झरना सबैतिर। पुन्टु खै जुना जस्ती गरिदेऊ त, जुन जस्ती रे फुल जस्ती रे कञ्चन खोला झरनाकी मूल जस्ती रे। ओइ ओइ, नजाऊ नजाऊ, त्यता लोटिन्छ। अक्को अक्को अक्को, लोटिन्छ बाबा, नजाऊ। फेरि मेरो छोरीलाई एकछिन पानी खेल्न दिनुहुन्थ्यो, तर मेरो छोरीले फेरि धेरै बोक्ने। एकछिनमा बोक्ने, एकछिनमा एकछिनमा। अहिले आमा आउनुहुन्छ अनि बोक्ने हस्। अहिले आमा आउनुहुन्छ अनि बोक्ने हस्। नगर छोरी, त्यस्तो नगर, लोट्यो भने। ओबी छोरी, नगर के, नगर, त्यस्तो नगर बाबा, नगर। त्यता नजाऊ, त्यता नजाऊ, लोटिन्छ छोरी, नजाऊ सानो। कुन्टुले भनेको मान है। माछा हेरौँ है त, आऊ। माछा माछा, अब यहाँ माछा छ है छोरी, यहाँ हेर्ने मात्रै हो, यहाँ बसेर। माछा छ यहाँ, माछा। ओइ ओइ ओइ, नगर छोरी, हेर हेर यहाँ। ओइ लोटिन्छ लोटिन्छ, अबि बुमो हुन्छ। टुक, यस्तो ढुङ्गा फाला, टुक, टुक। यस्तै हो गाइस, गाह्रो छ, गाह्रो। रमाइलो छ गाइस, एकदमै रमाइलो। अबदेखि मैले यो गाह्रो छ भन्ने शब्द चाहिँ मेरो मुखबाट हटाइदिन्छु। एकदम रमाइलो छ जिन्दगी, चिलमा जिराखेको छौँ, फिलमा चिलमा, यस्तै हो। जस्ती रे टुक टुक। यस्तो ओह्रालो रहेछ यहाँ, मौरी पनि पालेका रहेछन्। यहाँ त मान्छे सुते पनि पानी पर्दैन होला है। के गरी मान्छेले बनाउनु के अनि?
तिनवटा काँचो छ।
कहाँ हो काँडो दल्ली भने?
ऊ माथि।
ऊ माथि। ल, यो चाहिँ चिउरीका रुख हुन् अरे। ती ठुला ठुला हुन् क्या प्याज पनि, एउटै प्याज यत्रो।
पर छ नि ठुला त, पर ऊ पर ऊ त्यो रुख छ, अर्को रुख त्यहाँ त्यतिकै आधा खर।
ए त्यहाँ जान्न होइन। यस्तो राम्रो ठाउँ रहेछ, केराहरू। उहाँले
बाह्रै मास हरियो खोर्सानी खान पाइने यहाँ, बाह्रै मास।
यस्तो रहेछ। हजुरलाई यहीँ राम्रो लाग्छ होला है, यति राम्रो ठाउँ?
राम्रो लाग्थ्यो र त नि, माथि सकिएर।
हजुर।
सकिएपछि
यत्रो फर्सी रहेछ। हो। फर्सी पनि यति छिटो भइसकेछन्। के हो के हो, यहाँ त सबै चिज अर्ग्यानिक। विषादी हाल्नु न होला है?
नै, विषादी कहाँ हाल्नु? विषादी चाहिँ सिमीमा पत्यार लागेको छ र बिहान हाल्यो विषादी।
हजुर।
त्यो सिमीमा त्यो पत्यार लाग्यो।
ए हजुरहरू यहाँ पहिल्यैदेखि आउनुभएको यहीँ?
भयो, अहिले 15, 16, 17 वर्ष भयो म आएको।
ए।
पछि किने मैले आफै। यो भयो जल्दी भयो, पछि किने आज।
त्यहाँ माथि माथिसम्म पनि घरहरू रहेछन्।
किने नेपालमा छन् घरेलु मलाई तिन चार घर छ एउटा।
ए।
फुलफुल त मस्त छ।
यस्तो रहेछ। यति ठुलो ठुलो। साग टिप्नु भएको यहीँबाट हो क्या नि? साग लगेर त्यहाँ दल्ली जाने मान्छेहरू। ए उहाँले हो क्या नि अस्ति लगेको? हामीले पनि किन्यौँ।
अस्ति पनि लिए, बेली पनि लिए।
उहाँले हो कि क्या? हामीले दुई मुठा साग किन्यौँ।
यो आफ्नै साग ल्यायो तल भाइ।
ए ल गाइस, अब चाहिँ राखेको। सिमी, लसुन, यहाँ त खेतीपाती धेरै रहेछ।
त्यहाँ पर उठ्ने।